यति श्रमदान गर्दा धेरै बजेटहरू बचाउन सकिन्छ। त्यो बजेटलाई हामीले स्कुलमा लाउन सकिन्छ, कलेजमा लाउन सकिन्छ, ताकि भोलि सक्षम व्यक्तिहरूलाई
हामी स्थानीय तहदेखि लिएर हामी प्रदेश केन्द्र सबैतिर हामी श्रम संस्कृति यो महाअभियानबाट चाहिँ यसपालि उम्मेदवारी हामी चाहिँ खडा चाहिँ गर्छौँ होइन। त्यसो गरिरहँदाखेरि अब श्रम संस्कृतिले लिड गरेको राज्य, श्रम संस्कृतिले लिड गरेको चाहिँ स्थानीय सरकार चाहिँ होइन, पक्कै यो सरकारले चाहिँ काम गर्न सक्छ भन्ने लाग्छ भने चाहिँ सबै क्षेत्रमा चाहिँ अत्याधिक मत दिएर चाहिँ हाम्रो श्रम संस्कृति महाअभियानबाट उठाएको उम्मेदवारहरूलाई जिताइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ यो अभियान श्रम संस्कृति महाअभियानमाथि विश्वास छ भने चाहिँ
परिवर्तन फिल गरिरहनु भएको छ। अनि
गर्न सक्नुहुन्छ या हुँदैन होइन, उहाँलाई चुनौती चाहिँ छ र जनताको अपेक्षा पनि फेरि त्यही किसिमको रहन्छ। यत्रो अब लगभग 4 वर्ष पुरा हुन लागिसक्यो, हामी त अब यसमा यो वातावरणमा हामी त भिजिसकेका छौँ होइन। हामीलाई यस्तै खालको चाहिन्छ अबको विकास भनेको त जनतासँग हाम्रो नेतृत्व चाहिँ जोडिनु पर्यो होइन, स्वयं आफै खटिनु पर्यो होइन तपाईँको विकासको कामहरूमा। त्यस्तो त हामी बानी परेका छौँ होइन, तपाईँको सम्पूर्ण धरान नगरवासी बानी परेको छ र हाम्रो अपेक्षा चाहिँ अब आउने नेतृत्वसँग रहन्छ र त्यसले गर्दा उहाँलाई यो चुनौती छ। जो पनि अब धरान नगर स्थानीय सरकार चलाउनको लागि तयारी अवस्थामा रहनुभएको छ, तपाईँ चाहिँ यो सम्पूर्ण कुराहरूसँग चाहिँ होइन एकदम नजिक भएर चाहिँ आउनुपर्ने हुन्छ। सम्भवतः तपाईँ जुनै पार्कहरू बन्ने, ड्रेनहरू कुलोहरू बनियो होइन, यो कोकाको पानी दुई पटक तपाईँको असम्भव भनेर हिजोको दिनमा 30-35 वर्ष अगाडि छोडेको कुराहरू होइन हामीले पसिना बगाएर श्रमदान गरेर लिएर आयौँ भनेपछि गर्दा हुने रहेछ भनेर चेतनाको विकास चाहिँ नगर प्रमुखज्यूले गरिदिइसकेपछि होइन अब देशैभर पनि यो विकास चाहिँ अहिले सुरुवात पनि भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ आज शनिबार, हामी श्रमबार भन्छौँ होइन, धरानमा मात्र श्रमदान भइरहेको छैन यति बेला। श्रम संस्कृतिको विकास चाहिँ अहिले नेपाल अधिराज्यभर नै भइरहेको छ।
तपाईँहरूलाई थाहा हुन्छ मेयर साहब के हो, माटो के हो, देश के हो, राष्ट्र के हो, होइन, माया के हो र एउटा भुइँ मान्छे के हो र जनता सँगसँगै काम गर्ने मान्छे को हो भन्ने कुरा चिन्नुहुन्छ। तपाईँहरू सबैलाई म एकचोटि स्वागत भन्न चाहन्छु धरानमा आउनु। मेयरले, एउटा साधारण व्यक्ति मेयरले चाहँदाखेरि आखिर केही न केही त हुँदो रह नि त, होइन, परिवर्तन त हुँदो रह नि त, आखिर जनताले साथ त दिँदा रह नि त। सच्चा र पानी लगेको छ, पानी खाएको छन्, कसैको पानी त्यसरी काटिदिनु जलाइदिनु चाहिँ राम्रो होइन।
यतिखेर चाहिँ हामीसँग पाहुना दाजु हुनुहुन्छ, उहाँ कहाँदेखि आउनु भएको छ थोरै कुराकानी गर्नेछु। दाजु नमस्कार, सेवा।
नमस्कार हजुर,
तपाईँ कहाँदेखि आउनुभयो?
म बिर्तामोड झापाबाट।
बिर्तामोड झापाबाट।
हजुर,
ओहो, श्रमदानकै लागि आउनुभयो कि अरू केही काम विशेष थियो?
श्रमदानकै लागि भनेर आएको एकदमै।
श्रमदानकै लागि।
हजुर हजुर
तपाईँ एक्लै आउनु भएको छ कि कोही साथीहरू?
हजुर, म एक्लै आएको।
एक्लै आउनुभयो?
हजुर, हिजो बेलुका चाहिँ म आएँ अनि धरान बसेर अनि श्रमदानकै लागि भनेर चाहिँ म उहाँदेखि आएको।
हजुर।
धेरै
भनेपछि योभन्दा अगाडि आउनु भएको थिएन होइन?
आएको थिइनँ, मलाई आउनु चाहिँ मन लागिरहेको थियो अनि समय अब नमिलिरहेको थियो अनि मलाई अब थाहा पनि थिएन कहाँ आउने अनि कसरी आउने भनेर थाहा थिएन।
हजुर हजुर। हजुर हजुर
अनि अस्ति म श्रम संस्कृति पार्क घुम्न गएको थिएँ अनि त्यहाँ एकजना दाजुसँग भेट भएर उहाँले चाहिँ ग्रिन टीमा जानु, अनि मैले ग्लोभ्स पनि किनिदिइरहेको थिएँ खड्का सामजनज्यूलाई, अनि कहाँ दिने के दिने केही थाहा थिएन।
हजुर हजुर।
अनि उहाँहरूले चाहिँ मलाई त्यहाँ ग्रिन टीमा जानु भन्नुभयो। अनि त्यही भएर चाहिँ म ग्रिन टीमा आज बिहान 6:30 बजी नै बिहानै आएर त्यहाँबाट चाहिँ यता आइयो।
भनेपछि तपाईँले ग्लोभ्स पनि सहयोग गर्नुभयो। कति थान सहयोग गर्नुभयो दाजु?
60 pairs।
60 pairs।
हजुर
तपाईँ योभन्दा अगाडि बाहिर विदेशमा हुनुहुन्थ्यो कि?
हजुर, म विदेशमा मैले त विदेशबाटै किनेको थिएँ उहाँको लागि।
ए ओहो, ए विदेशबाट भर्खरै आउनुभएको?
उहाँको त्यो एकचोटि यस्तो त्यो हातको यस्तो नङ्ग्राएको फोटो हाल्नुभएको थियो फेसबुकमा, अनि त्यो देखेर चाहिँ मैले अब मेयर साहबको चाहिँ हात बचाउनु पर्छ है, हामीले अब धेरै हात जन्माउनु छ भनेर चाहिँ मैले ग्लोभ्स त्यतिखेरै किनेको थिएँ उहाँको लागि भनेर।
हजुर। हजुर हजुर। ए हजुर हजुर।
तर अब समय नमिलेर आउन पाइराखेको थिएन। अनि अस्ति चाहिँ आएर यहाँ बुझेर अनि आज चाहिँ अब आउने समय जुर्यो एकदम, होइन, देख्न पाइयो सबै कुरा, हेर्न पाइयो।
त्यही त, अब तपाईँहरूले होइन भिडियोमा हेर्नुहुन्थ्यो होला यसरी काम गरेको होइन, आफै आएर श्रमदान गर्दाखेरि चाहिँ कस्तो के फरक पाउनुभयो?
हो अब भिडियोमा हेर्दाखेरि चाहिँ अब मान्छेले आफ्नो तरिकाले वर्णन गर्छन् होइन, अब त्यहाँ आफ्नो तरिकाको कमेन्ट आउँछ। धेरै मान्छेलाई चाहिँ म के सल्लाह दिन्छु भने नबुझिकन कमेन्ट हेरेर मान्छेलाई जज गर्नुभन्दा होइन, एकचोटि जहाँबाट आए पनि, चाहे विदेशबाट आउनुहुन्छ चाहे नेपालमै हुनुहुन्छ, एक दिन आउनुहोस् होइन, शनिबारको दिन पारेर आउनुहोस्, मेयर साहबसँग चाहिँ सँगसँगै तपाईँको श्रमदानमा आउनुहोस्। अनि तपाईँहरूले देख्नुहुन्छ भुइँ मान्छे होइन, माटोलाई माया गर्ने मान्छे होइन, देशलाई माया गर्ने मान्छे। र यहाँ तपाईँले देख्नुहुन्छ कति मान्छेहरू चाहिँ तपाईँको चारैतिरबाट आउनुभएको। आज पनि तपाईँको 7वटा बस प्याका प्याक ठाउँ नभएर मान्छेलाई कतिजना आउनु पाउनु भएन होइन।
अनि यहाँ आइसकेपछि तपाईँलाई अब अर्कै फिल हुन्छ क्या, देशको माया के हो, माटोको माया के हो होइन, मेयर को हो, अब तपाईँले देखेको बुझेको मेयर र आज तपाईँले यहाँ आएर फिल गरेको मेयर के हो, सबै कुरा तपाईँलाई यहाँ आएपछि फिल हुन्छ होइन। म सबैलाई सल्लाह दिन्छु, म चाहिँ यहाँ आएर म एकदमै खुसी छु, मैले देखेँ होइन, राष्ट्रलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे, माटोलाई माया गर्ने मान्छे होइन। बरु हामी तपाईँको श्रमदाताहरू रेस्ट गर्छौँ होला, 5 मिनट 10 मिनट गलेर एकछिन बस्छौँ होला। मेयर साहब मिसिनले जस्तो काम गरिरहनु भएको छ होइन, हामीले देखिरहेको छौँ। त्यही भएर म चाहिँ अब मूल्याङ्कन बुझेर मात्रै गरिदिनु भन्छु सबैलाई होइन। मैले अब आज जसरी आज आएर देखेँ, सबैजना आएर बुझिदिनु। र अर्को कुरा के हो भन्दाखेरि सकिन्छ भने हप्तामा एकचोटि, सकिँदैन भने कमसेकम महिनामा एकचोटि होइन, देशको लागि आएर, माटोको लागि होइन, राष्ट्रको लागि आएर श्रमदान गरिदिनु।
देशको लागि।
त्यति गरेपछि चाहिँ तपाईँलाई कसैले केही भन्नै पर्दैन क्या, तपाईँले आफै बुझिहाल्नुहुन्छ के हो यो भनेर, आफै बुझ्नुहुन्छ। त्यो चाहिँ म सबैलाई त्यही म भन्न चाहन्छु मेरो तर्फबाट।
र होइन, अब जुन चाहिँ तपाईँहरूले जसले पनि देश विदेशमा रहनुहुन्छ होइन, भिडियो हेर्नुहुन्छ, कतिले थाहा हुन्छ यस्तो हुन्छ भनेर, कतिले थाहा हुँदैन होइन।
हो
यसो हेर्दाखेरि सजिलो जस्तो पनि देखिन्छ काम गरेको होइन, तर पनि यहाँ हिँड्दै आउनु होइन, भेला गाडीमा चढेर भेला भएर फेरि गाडी तल बाटोमा राखेर ठाउँ ठाउँमा गाडीहरू या पुग्दैन होइन, हिँड्दै आउनुको दुःख, फेरि त्यतिकै आउनु मिलेन, पानी बेल्चा गैँती लिएर आउनु पर्यो होइन, निकै गाह्रो रहेछ।
हजुर, हो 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 हो।
तपाईँ आज पनि हिँड्नुभयो।
अब यस्तो हो, अब मैले पनि हिँडेँ, मलाई पनि सुरुमा हिँड्न निकै गाह्रो भयो होइन। अनि म अब सबैलाई के, कोही हिँड्न नसक्ने मान्छे हुनुहुन्छ तर उहाँलाई श्रम गर्न मन छ, देशको लागि टाइम दिउँ भन्छ भने पार्कमा जानु, श्रम संस्कृति पार्क, त्यहाँ धेरै हिँड्नु पर्दैन, त्यहाँ पनि श्रम गर्न सकिन्छ होइन। अनि अब यहाँ चाहिँ अब अलिकति हिँड्नुपर्छ, तर अब तपाईँ हामीले गरेको यहाँ दुःखले आज धरानवासीले पानी खान पाए होइन, पानी खान पाए नि त तपाईँको पनि योगदान आउँछ होइन। अनि अर्को कुरो के हो भन्दाखेरि अब मैले सुनेको यो कुरो कहाँसम्म सत्य हो, कसैले पाइप काटिदिए अरे, कसैले जलाइदिए अरे भन्ने सुन्न आयो होइन। अब त्यस्तो चाहिँ कुन बुद्धि भएको मान्छेले गर्छ त्यो कुरा अचम्म लाग्छ मलाई होइन। यहाँ अब यति दुःख गरेर हामी अब सारा मिडियाले कभर गरिरहेको छ, मान्छेले दुःख गरेर हरेक मान्छेको मेहनतले पानी लगिएको छ, पानी खाएको छन्, कसैको पानी त्यसरी काटिदिनु जलाइदिनु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। अब त्यो सबैमा आफै आउनुपर्ने बुद्धि हो, अर्काले भन्नुभन्दा पनि होइन। अनि अर्को कुरो भनेको अब जुन कुरो यहाँ नहुने कुरो भएको छ, यहाँ दाइहरूसँग धेरैजनासँग मैले यहाँ गफ गर्दा पनि उहाँहरूले भन्नुभयो कति दुःख गरेर पाइप ल्याइएको छ, कहाँ कहाँबाट पाइप ल्याएको, कस्तो कस्तो भिड छ होइन, त्यसरी पनि पानी ल्याएको छ, यहाँ सम्भव भएको छ भन्नुभयो। धेरै खुसीको कुरा हो होइन। एउटा मेयरले, एउटा साधारण व्यक्ति मेयरले चाहँदाखेरि आखिर केही न केही त हुँदो रहेछ नि त होइन, परिवर्तन त हुँदो रहेछ नि त, आखिर जनताले साथ त दिँदा रहेछ नि त, सच्चा र माटोको माया गर्दा त परिवर्तन सम्भव रहेछ। त्यही भएर म सबैलाई त्यही भन्छु, आउनुहोस् एकचोटि आफै आएर अनुभव गरेर मात्रै तपाईँहरूले चाहिँ निर्णय गर्नु होला भन्छु म।
र होइन, एकचोटि बिहान आएदेखि एकचोटि बेलुका मात्रै खानाहरू खानुहुन्छ। कतिपयले चाहिँ अब भनौँ न मासु भात खानको लागि गए भन्ने खालको कुराहरू थुप्रै आएको थियो पहिला पहिला, अचेल चाहिँ अलिक कम हुँदैछ होइन। तर यतिको काम गरिसकेपछि दाताहरू आफै खुसी भएर दिनुभएको मासु भात खाएको नै आलोचना हुन्छ नि।
हो, तपाईँले यो कुरा उठाइहाल्नु, मैले अघि यो कुरा सोचिरहेको थिएँ।
हजुर,
अब यहाँ चाहिँ तपाईँको सबै कुरा जति तपाईँ हामी जस्तै आउने मान्छेले दिएर बनेको चिज हो क्या होइन। मेयर साहबले गोजीबाट ल्याएको पनि होइन, सरकारी बजेट खर्च गरेको पनि होइन। यहीँ आउने मान्छेले देखेर खुसी भएर स्वतःस्फूर्त रूपमा ल है मेरो तर्फबाट चामल, मेरो तर्फबाट चिउरा, मेरो तर्फबाट पानी होइन, मेरो तर्फबाट कसैले दिन सक्ने दाताले मासु पनि दिनुहुन्छ होला, दिन नसक्नेले बन्दाकोपी पनि दिनुहुन्छ होला। अब जुन दाताले बन्दाकोपी दियो बन्दाकोपीकै सब्जी बन्यो होला होइन, अब मासु दियो मासुकै सब्जी बन्यो होला। अब त्यो तपाईँ आएको, म जस्तै आज म आएँ, अब आज मलाई के सब्जी मलाई थाहा छैन नि त होइन, के तपाईँको खाजा भन्ने थाहा थिएन, हामी चिउरा खाएर आयौँ होइन, चिउरा खाएर आयौँ यहाँनिर।
चिउरा खाएर आउनु।
अनि अब त्यो मासु खान आउने त्यो खान आउने भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि मान्छेलाई कसरी डिमोटिभेट गर्ने क्या, कसरी मान्छेलाई चाहिँ नराम्रो वातावरण पैदा गर्ने भन्ने मात्रै हो। यहाँनिर त्यस्तो केही नै छैन। मैले यहाँ सबैजना फ्रेन्डली हुनुहुन्छ, सबैजना आफ्नो स्वतःस्फूर्त मनले आउनुभएको छ नि त, यहाँ कसैलाई करले ल्याएको छैन, सबैजना मनले आउनुभएको छ, गर्नुभएको छ। अब नहुने जस्तो कामहरू पनि भएको छ क्या यहाँनिर। त्यो हो, त्यस्तो कुरालाई चाहिँ हामीले अलिकति प्रसारण गरौँ, यसलाई मान्छेसम्म अझसम्म पुऱ्याउँ, मान्छेलाई आउन मेहनत गर्न वातावरण बनाउन। खान को आउँछ र, खाना त घरमै पाउँछ, जहीँ पाइहाल्छ नि, खानाको लागि किन आउँछ होइन, खाना नपाएर मान्छे आउने हो र। त्यही पनि तपाईँको त हामी जस्तो दाताले दिने कुरा हो नि त। यस्तो कुराहरू भ्रम फैलाउनु हुँदैन, भ्रम फैलाएर त देश बन्दैन नि त। कसैले देश बनाउँछु म गर्छु भनिरहेको छ भने समर्थन गरौँ न।
सासु
यत्रो वर्ष तपाईँले नाम नलिउँ, धेरै पार्टीहरूलाई तपाईँले विश्वास गर्नुभयो यत्रो वर्षसम्म है, एकचोटि गर्छु भन्ने मान्छेलाई विश्वास गर्नु न, परिवर्तन त देखिरहनु भएको छ नि होइन। त्यही भएर म पनि त उहाँदेखि यहाँ आएँ नि त होइन, यहाँ आएँ के रहेछ कस्तो रहेछ भनेर मैले बुझ्नको लागि आएँ, देख्नको लागि, हेर्नको लागि आएँ होइन।
बुझ्नका लागि आउनुभयो होइन, आज आएर आफै श्रमदान गर्नुभयो।
अब मैले पनि देखेँ, बुझेँ, हेरेँ, यो त गरेपछि बुझ्ने कुरा हो क्या। यो अब भ्रम फैलाउनु हुँदैन भन्छु म चाहिँ सबैलाई, यही सचेतना फैलाउनु भन्छु बरु म चाहिँ।
तपाईँ बिर्तामोड झापादेखि आउनु भएको छ होइन, त्यता पनि सङ्गठन विस्तार गर्नका लागि मेयर साहब जानु भएको छ, कति ठाउँ गर्नु भएको छ होइन।
हजुर
अब मेयर साहबले पार्टी पनि खोलिसक्नु भएको छ, तपाईँको एउटा युवा हुनुहुन्छ होइन, मेयर साहबले पार्टी खोलेर राम्रै गर्नुभयो?
हो, मेयर साहबले पार्टी खोल्नु भएको छ होइन। अब सङ्गठन विस्तार पनि गर्नुपर्छ होइन, एउटा व्यक्तिले सबैतिर भ्याउन सक्दैन, त्यो कुरा सत्य हो होइन। जस्तै सङ्गठन विस्तार गरेपछि हरेक ठाउँ, हरेक जिल्ला, हरेक क्षेत्रमा एउटा एउटा व्यक्तिलाई जिम्मेवारी दिएपछि उहाँहरूले आफ्नो तरिकाले जिम्मेवारी निर्वाह गर्नुहुन्छ। यति मात्र म भन्न चाहन्छु, अब सही व्यक्ति होइन र राम्रो व्यक्ति चाहिँ जिम्मेवारी पाओस्। जिम्मेवारी पाइसके पछाडि भोलि आज धरानमा श्रमदान हुँदैछ, भोलि बिर्तामोडमा श्रमदान होस्, भोलि इटहरीमा श्रमदान होस्, सबैतिर श्रमदान होस् होइन। तपाईँको यति श्रमदान गर्दा धेरै बजेटहरू बचाउन सकिन्छ, त्यो बजेटलाई हामीले स्कुलमा लाउन सकिन्छ, कलेजमा लाउन सकिन्छ, ताकि भोलि सक्षम व्यक्तिहरूलाई प्रडक्ट गर्न सकियोस् होइन। असक्षम व्यक्तिहरूको लागि शिक्षा स्वास्थ्यमा लाउन सकिन्छ, जसले एफोर्ड गर्न सक्दैन त्यो कल कारखाना खोल्न सकिन्छ त्यो पैसाले होइन।
फ्याक्ट्री कल कारखानाहरू खोल्न सकिन्छ।
अनि त्यो भइसकेपछि अब एक्लैले गर्न सक्ने जति त उहाँले गरिरहनु भएको छ, अब सङ्गठन विस्तार भएर गर्नुपर्छ होइन। अब माटोलाई सबैले माया गर्नुपर्छ होइन। अब एकचोटि तपाईँहरूले पनि अब आउने चुनावमा माटो चिन्हलाई भोट दिएर विश्वास दिएर हेर्नुहोस् होइन। सबैलाई बार बार हेर्नुभयो, एकचोटि मेयरको साम्पाङलाई हेर्नुहोस् के छ त हेर्दा होइन, परिवर्तन फिल गरिरहनु भएको छ। अनि एकचोटि उहाँहरूले एकचोटि माटोमा भोट हालेर शङ्कर साम्पाङलाई हेरेर हेर्नुहोस्, अनि परिवर्तन तपाईँलाई पनि फिल हुन्छ होइन। फिल भएपछि अब यसरी नै त हुँदै जाने हो नि त, विश्वास त सबैको बढ्दै जाने हो नि त। मौका दिएपछि त काम हुने हो होइन, मौका दिनु पऱ्यो नि त, मौका दिनु पऱ्यो, मौका दिनुहोस् सबैलाई, म यही भन्न चाहन्छु मेरो तर्फबाट।
र एउटा प्रश्न हजुरलाई अझै पनि छ, संस्कृति पार्क घुम्नुभयो है, सबै घुम्नुभयो, अरू पार्क भन्दाखेरि त्यो पार्कमा चाहिँ के फरक पाउनुभयो, कस्तो खालको होइन त्यो ठाउँ रहेछ, के तपाईँले के सिक्नुभयो त्यो पार्कबाट?
हजुर हजुर, म सबै घुमेँ, मैले विदेशको पनि धेरै पार्कहरू घुमेको छु होइन। अब मैले अब अमेरिका क्यानाडाको पनि पार्कहरू घुमेको छु है। अनि अब त्यो भइसके पछाडि मैले जुन दिन म श्रम संस्कृति पार्कमा गएँ होइन, त्यहाँ चाहिँ मैले के तपाईँले राम्रो कुरा उठाउनु भयो, त्यहाँ चाहिँ मैले एउटा के भने हाम्रो देशमा लोप हुन लागिरहेको चिजहरू जुन छ नि त्यहाँनिर मैले देख्ने मौका पाएँ क्या। र त्यहाँ आरा काटिरहेको थियो नि। अहिले तपाईँको त्यो देख्न सुन्नदेखि मान्छेलाई थाहा पनि छैन होला क्या यस्तो हुन्थ्यो भनेर।
थाहा पनि छैन, नयाँ पुस्तालाई झन् थाहा हुँदैन है।
हो, त्यो थाहा पनि छैन। मैले त्यो देख्ने बित्तिकै मलाई मनमा आएको ओहो यो त संस्कृति जगेर्ना रहेछ। त्यो श्रम संस्कृति पार्क मात्रै होइन, श्रम संस्कृति जगेर्ना पार्क पनि हो क्या मेरो सोचले, मेरो भनाइले होइन। त्यहाँनिर अनि मैले त्यहाँ पनि मैले धेरै धेरै व्यक्तिहरूले त्यहाँनिर सहयोग गर्ने दाताहरू हुनुहुँदो रहेछ क्या होइन। कसैले के बनाइदिनु भएको रहेछ, कसैले के बनाइदिनु भएको रहेछ, कसैले के बनाए, त्यो एउटा विश्वास हो क्या मेयर साहबप्रति होइन, त्यो एउटा माटोप्रतिको विश्वास हो, उहाँहरूले गरिदिनु भएको रहेछ। अनि एकदमै त्यो डिफ्रेन्ट खालको पार्क छ क्या। तपाईँहरू नेपालमै बस्नुहुन्छ र नेपालमै तपाईँलाई सम्भव छ भने एकचोटि आउनुहोस् धरान पार्क हेर्नुहोस् होइन। तपाईँले हिजो घुमेको पार्क र आज घुमेको त्यो पार्कमा तपाईँले परिवर्तन पाउनुहुन्छ, फरक पाउनुहुन्छ क्या होइन। त्यहाँ माटोको माया पाउनुहुन्छ, तपाईँको संस्कृति तपाईँको के थियो हिजो भन्ने कुरा देख्नुहुन्छ, तपाईँको मुहानको पानी आइरहेको छ होइन, चिसो मुहानको पानी खान पाउनुहुन्छ होइन। त्यो सबै जनताहरूले दुःख गरेका हुन् नि त होइन, सब श्रमदाताहरूले दुःख गरेका हुन्। अब सबैलाई म एकचोटि के भन्छ, सम्भव भएसम्म आउनुहोस्, एकचोटि पार्क घुम्नुहोस्। मैले चाहिँ हेरेर मैले चाहिँ अनुभव गरेँ, मलाई एकदमै डिफ्रेन्ट मलाई चाहिँ अनुभव भयो होइन।
भनेपछि त्यो पार्कमा चाहिँ गएर फोटो खिच्नका लागि मात्रै होइन, त्यहाँ गइसकेपछि चाहिँ केही कुरा सिक्न पनि सकिँदो रहेछ भनेर भन्नुभयो।
तपाईँहरू हो पार्क भन्ने बित्तिकै मान्छेलाई के छ भने यसो जाने रमाइलो गर्ने होइन, यसो घुमघाम गर्ने, फोटोसोटो खिच्ने आउने भन्ने छ। तर त्यो पार्कमा तपाईँ जानुभयो भने फोटो तपाईँले खिच्नुहुन्छ, मनोरञ्जन पनि गर्नुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ, साथसाथै नयाँ जन्मिएका पुस्ताहरूले त्यो संस्कृति के थियो हिजोको दिनमा होइन, कसरी तिमीहरूका पुर्खाहरू आएका थिए, कसरी तपाईँको के हुन्थ्यो भन्ने कुरा पनि सिक्छन् होइन। त्यो चाहिँ हो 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 तपाईँको त्यो चाहिँ कस्तो भने पार्क मनोरञ्जन रमाइलो फोटो खिच्ने प्लस ज्ञान गुणगाको संस्कृति पनि सिक्ने ठाउँ हो त्यसलाई चाहिँ मैले त्यसरी तपाईँहरूलाई वर्णन गर्न चाहन्छु।
त्यहाँनिर हलो हलो भयो, ढाकर बोकेकोहरू भयो होइन।
मैले
टिम त हाम्रो यहाँ छ नि
भनेपछि अरू पार्कभन्दा फरक छ।
एकदमै फरक छ, एकदमै फरक, त्यसमा कुनै दुई मतै छैन, त्यसमा चाहिँ एकदमै फरक छ।
र हजुरसँग कुराकानी गऱ्यौँ, खुसी लाग्यो। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हजुरको सन्देश के छ? यहाँ आएर के के सिक्नुभयो होइन, के सन्देश दिन चाहनुहुन्छ?
म यहाँ आएर मैले धेरै कुरा सिकेँ, मैले धेरै कुरा जानेँ होइन। मैले अब मेयरको बारेमा अझै नजिकबाट जान्न पाएँ होइन, यहाँ आउने व्यक्तिहरूको बारेमा जान्न पाएँ। मैले धेरै मान्छेहरू यहाँनिर स्वतः स्फूर्त रूपमा आउनुभएको छ होइन, श्रम गर्नुभएको छ, अनि मेयर साहबले गरेको कामहरू। अनि अर्को कुरा मैले तपाईँलाई भन्दा भन्दै छुट्याएँ, मैले यहाँ धरानमा घुम्दाखेरि मैले सिटी रिक्साको लागि पनि सोधेँ, मेयर हर्क साम्पाङले कस्तो लाग्छ तपाईँलाई भनेर। मैले तपाईँको अटो रिक्सा कुदाउनेलाई पनि सोधेँ, मैले डिपार्टमेन्ट स्टोरमा काम गर्ने मान्छेलाई पनि सोधेँ होइन। अनि मैले जो ऱ्यान्डम भेटघाट हुने मान्छेहरूलाई पनि सोधेँ के छ तपाईँहरू, सबैले राम्रो गरिरहेको छ हर्क साम्पाङले, पानी खुवाएको छ, त्यत्रो दुःख गरेर ल्याएको छ, राम्रै गरिरहेको छ, सबैले राम्रो भनेको छन् होइन अहिलेसम्म मेयर साहबलाई होइन। अब कसले के भन्छ त्यो टिकटक हेरेर भिडियो हेरेर कसले के भन्छ त्यतातिर हामी जानु हुँदैन। सबैजना आउनुहोस्, एकचोटि आफै आउनुहोस्, श्रम शक्ति पार्क घुम्नुहोस् होइन। अनि तपाईँले अब त्यहाँ म श्रमदाता भन्ने भेष लगाएको विभिन्न व्यक्तिहरू भेट्नुहुन्छ, उहाँसँग सम्पर्क गर्नुहोस्, श्रम गर्न चाहनुहुन्छ भने आउनुहोस्, अनि मेयर साहब सँगै सँगै काम गर्नुहोस्। तपाईँहरूलाई थाहा हुन्छ मेयर साहब के हो, माटो के हो, देश के हो, राष्ट्र के हो होइन, माया के हो र एउटा भुइँ मान्छे के हो र जनता सँगसँगै काम गर्ने मान्छे को हो भन्ने कुरा चिन्नुहुन्छ। तपाईँहरू सबैलाई म एकचोटि स्वागत भन्न चाहन्छु। धरानमा आउनुहोस्, अनुभव गर्नुहोस् अनि आफ्नो सोच बनाउनुहोस्। र त्यो साथसाथै म तपाईँहरूलाई के भन्छु भने अब आउने चुनावमा माटोलाई एउटा अनुभव गर्ने मौका दिनुहोस् होइन।
मौका दिनुहोस् होइन, माटो चिन्न
तपाईँहरूले मौका दिनुभयो भने मात्रै परिवर्तन पनि सम्भव हुने हो।
सम्भव हुन्छ।
त्यही भन्न चाहन्छु सबैलाई। धन्यवाद।
हजुर हुन्छ, हस्, thank you, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम पेशल श्रेष्ठ, म चाहिँ बिर्तामोडबाट।
हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद, thank you.
को त्यस के अरे काम सकिसक्यो दाजु?
यताको सक्यो, अब अलिकति मेयर साहबको टोलीको सक्न आँट्नु भएको छ, आधी घन्टामा सक्नुहुन्छ।
हजुर।
त्यहाँबाट यता यता यतै यतै खाना भन्दा यहाँ सकेर काम सकेर सिधै सकेर सिधै झर्छु।
ए त्यहाँदेखि यति त हामी अनि त्यसपछि खाना खान झर्छौँ काम सकेर, काम सकेर। ल एकजना हाम्रो
यो बाटो हुँदै हुँदै ठ्याक्कै तल अघिकै ठाउँमा।
ल अहिलेको ठाउँमा होइन। ल हामी अगाडि बढिसकेका छौँ, यो साइड सकेर। ल धेरै काम भयो।
आज धेरै काम भयो, धेरै काम, धेरै।
ल अस्तिको हप्ताभन्दा पनि धेरै काम भयो दाजु।
अस्तिको हप्ताभन्दा पनि आज धेरै काम किन भयो भने अस्ति मान्छे धेर भएर औजार कम भयो होइन, आज ठिक्क औजारले पनि पुग्यो, ठिक्क भयो मान्छे, एकदम काम पनि राम्रो भयो क्या, एकदम औजार पनि ठिकै पुग्यो।
मान्छे पनि ठिक्क भयो। ल
ल है ल है ल है ल है ल है ल है श्रमदान, जय श्रमदान,
जय श्रमदान है, जय श्रमदान। ल भिरको बाटो रहेछ उतापट्टि चाहिँ। ल
ल है जय।
ल हजुर महानुभावहरू, यतिखेर चाहिँ छौँ हामी यो जुन चाहिँ हाम्रो कोका भाग 1 र भाग 2 को पाइप फुट्नको लागि हाम्रो सम्पूर्ण श्रमदाताजीहरू आइरहनु भएको छ भने यसमध्ये हाम्रो मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव रसिद थेवेज्यू पनि आउनु भएको छ। नमस्कार,
नमस्कार,
सन्चै हुनुहुन्छ?
आराम छु, तपाईँलाई कस्तो छ?
ठिक छ। अनि आज कोकाको यो जुन चाहिँ पाइप फुट्न आउनुभयो होइन, यो पुर्नै पनि आवश्यक चाहिँ के थियो?
हजुर, अब आवश्यकता देखियो। हामीले पहिलो भाग कोका श्रम अभियानको पहिलो भाग सम्पन्न गरिसकेपछि पूर्ण पर्छ जस्तो लागेको थिएन, तर केही समयपछि चाहिँ डढेलो लागेर कहिले पाइप धस्तै जलेर समस्या हुने, कहिले कोही कसैले अब जानेर होस् या नजानेर होस् काटेर पनि नोक्सानी पुर्याइदिने, जसले गर्दा चाहिँ धरानमा चाहिँ फेरि खानेपानीको समस्या हुने गर्दाखेरि चाहिँ अब पुनः त्यस्तो कार्य नदोहोरियोस् होइन, धरानमा चाहिँ खानेपानीको समस्या ती कार्यहरूले गर्दा नहोस् भन्नको निमित्त चाहिँ अहिले हामीले जहाँ चाहिँ अत्याधिक मात्रामा चाहिँ डढेलो लाग्ने गर्थ्यो, जहाँ चाहिँ सहज रूपमा मान्छे पुगेर काट्न सक्थ्यो, त्यस्तो ठाउँहरूलाई चाहिँ हामीले अहिले यो केही समय अगाडिदेखि चाहिँ खनेर तपाईँलाई पुर्ने काम गरिरहेका छौँ, जसले गर्दा अहिले चाहिँ महत्त्वपूर्ण भूमिका पनि छ। यो अभियानमा पनि जति पनि जोडिनु भएको छ उहाँहरूको सबैको महत्त्वपूर्ण भूमिका छ।
भनेपछि यहाँको डढ्यो, कसैले पाइप काट्यो भने चाहिँ धरानको खानेपानी समस्या बढ्छ।
त्यो त स्वतः बढ्छ, प्लस तपाईँ हामीले बगाएको पसिना, दाताहरूले दिनुभएको तपाईँको करोडौँको लगानी पनि त होइन नाश भएर जाने भयो। ती सम्पूर्ण कुराहरूलाई मध्यनजर गरेर हामीले काम गर्नुपर्ने हुन्छ। अब त्यसलाई नै अहिले ध्यानमा राख्दै हामीले चाहिँ यो अहिले श्रम अभियान जुन चाहिँ चलाइरहेका छौँ, पाइप पुर्ने नै हो विशेष गरी।
अहिले अब तपाईँ मेयर हर्क साम्पाङजीको स्वकीय सचिव पनि हुनुहुन्छ होइन, अहिले मेयर साहबले पार्टी पनि खोल्नु भएको छ नि, पार्टीको विषयमा चाहिँ तपाईँलाई के कति जानकारी छ?
हजुर, अहिले हामी आधिकारिक रूपमा चाहिँ पार्टीको कुनै पनि संरचनामा चाहिँ सदस्यतामा केमा पनि छैनौँ होइन। हामी एज अ अहिले नगरको कर्मचारी भएर नगर प्रमुखज्यूको निजी सचिवालय भएर काम गरिरहेका छौँ होइन। त्यसले गर्दा जति मैले बुझेको छु होइन, त्यति अब सायद मलाई थाहा नहुन सक्छ पार्टीको विषयमा, किनभने त्यसभित्र विभिन्न संरचनाहरू हुन्छन् तहगत रूपमा होइन, तपाईँको पार्टीको विधि विधानको कुराहरू हुन्छ होइन। त्यही हो, हामीले बुझेको चाहिँ अब हाम्रो पार्टीको नाम आधिकारिक रूपमा आइसकेको छ, श्रम संस्कृति पार्टी भन्दा पनि श्रम संस्कृति महाश्रम अभियान भन्छौँ हामी चाहिँ होइन। यसमा चाहिँ जति पनि जोडिनुहुन्छ उहाँलाई हामी कार्यकर्ता भन्दा पनि श्रमदाता भनेर भन्छौँ र जसको मूलभूत उद्देश्य चाहिँ यो माटोसँग जोडिनुपर्छ, माटोलाई माया गर्नुपर्छ, अबको विकल्प चाहिँ श्रम नै हो भनेर चाहिँ हामी देश निर्माणको लागि, समृद्धिको लागि, विकासको लागि चाहिँ अहिले यो श्रम अभियानले, यो सङ्गठनले चाहिँ काम गर्नेछ
तपाईँलाई पक्का विश्वास छ?
एकदम।
चाहिँ अरू पार्टीभन्दा चाहिँ के फरक पाउनु भएको छ?
अरू पार्टीभन्दा त धेरै आकाश पातालकै फरक देख्छु म, फरक पनि छ। हामी कोही कसैको मुख ताकेर बस्दैनौँ, कसैसँग आत्मनिर्भर भएर पराजीवी भएर बस्दैनौँ होइन। हामी विदेशी शक्ति, विदेशी बजेटबाट लोन लिएर काम गर्दैनौँ, हामी आफैमा निर्भर रहेर यो माटोसँग जोडिएर हात नङ्ग्रा पखुरा खियाएर होइन तपाईँ काम गर्छौँ। देश विकासको लागि सधैँ अग्रसर रहन्छौँ हामी होइन। भ्रष्टाचार एकदम शून्यमा ल्याउँछौँ, जसरी अहिले धरान नगरमा जिरो छ, त्यसरी नै देशव्यापी रूपमा हामीले यो सिर्जना गर्न सक्यौँ भने अझै राम्रो होइन, मूल उद्देश्य। र तपाईँको दलहरूको चाहिँ एउटा के हुन्छ भने एउटा सङ्गठन रूपमा बसेपछि चाहिँ माथिको आदेश पालना गर्नुपर्ने, हाम्रो पनि त्यो हुन्छ। तर पनि हामी चाहिँ कडी कडाइ हुँदैन, एकदम स्वतन्त्र रूपमै हाम्रो उद्देश्य चाहिँ दललाई नै अन्त्य गर्नको लागि खडा गरेको दल हो क्या। दलको जुन चाहिँ हिजोको दलतन्त्र थियो तपाईँको होइन, एक प्रकारको देशमा हाबी भएर बसेको, जसले गर्दा खराब प्रविधिको सुरुवात भयो होइन। देशलाई सोचेको स्तरमा अगाडि बढाउन सकेन। हामीभन्दा तल्लो स्तरको देशहरू पनि कति छ, हिजोको दिनमा नेपालले सहयोग गरेको राष्ट्र पनि कति छ, तर ती राष्ट्रहरू चाहिँ हामीलाई छोडेर गइसक्दा हाम्रो नेपालको अवस्था जहाँको त्यही छ होइन, खोइ त सुधार भएको होइन। विभिन्न राजनीतिक दलहरूले नेतृत्व गर्यो नेपाललाई होइन। तर अबको विकल्प चाहिँ हामीले चाहिँ यदि मौका पायौँ भने, मेरो साथीले भनिसक्नु भएको छ, उहाँकै कुरा सापट लिँदै हामी एकदम विकासको लागि चाहिँ माटोसँग जोडिन्छौँ, अनुसन्धान खोज होइन देखि लिएर तपाईँको श्रमलाई प्राथमिकता राख्छौँ भन्दै नै काम गर्ने हो।
भनेपछि अब भनौँ न मेयर हर्क साम्पाङज्यूले 4 वर्षको लगभग अन्तरालमा चाहिँ धरानमा होइन धेरै विकास गर्नुभएको छ भनेर कतिले भन्नुहुन्छ भने अब चाहिँ देश भनौँ न उहाँलाई प्रधानमन्त्री बनायो भने अझ धेरै प्रगति हुन्छ कि, अझ धेरै होइन हाम्रो देश नेपाल बन्छ कि भन्ने कतिको आशा छ? यो आशा
अब यस्तो छ, अब सबै अहिलेसम्म जति पनि हामीले नेताहरू हेऱ्यौँ होइन, सबै उहाँहरू टेस्टेड भइसके होइन, उहाँहरूको परीक्षण भइसक्यो, उहाँहरूले के कति काम गर्नुभएको छ भन्ने कुरा तपाईँहरूले पनि पक्कै मूल्याङ्कन गर्नुभएको छ होइन, देखि पनि रहनुभएको छ होइन। उहाँहरूको तुलनामा त मेयर हर्क साम्पाङले धरानमा पाएको आफ्नो जति पनि उसको अधिकार थियो, अधिकार क्षेत्रभित्र विकास गरेर देखाएको हो नि त होइन। त्यसले गर्दा अबको हुने निर्वाचनमा चाहिँ यदि देशैभरबाट चाहिँ एकपल्ट मौका दियो भने होइन, गर्न सकिन्न भन्ने चाहिँ सकिँदैन क्या।
सकिँदैन।
किनभने धरानलाई त उहाँले होइन आफू स्वयं खटेर होइन तपाईँको बजेटदेखि लिएर श्रमको विकास गरेर काम गरिरहेर चाहिँ धरानले यत्रो ठुलो परिवर्तन ल्याउनु भयो होइन। सबैभन्दा ठुलो विकास भनेको चाहिँ मान्छेमा ल्याउने चेतनाको विकास हो क्या है। मान्छेमा चाहिँ चेतना, सकारात्मक चेतना ल्याइसकेपछि आफै नै जोडिने हो क्या। जस्तै श्रम अभियान, जस्तै मेरो सापाकले एकचोटि बाटो देखाइदिनु भयो, तर जति पनि अहिले श्रमदाताहरू यहाँ जोडिनु भएको छ उहाँहरूको त होइन एउटा चेतनाको तपाईँको दियो बत्ती बलिसक्यो नि, यो रहेछ शैली, यसरी चाहिँ काम गर्नुपर्ने रहेछ, श्रमसँग जोडिनु पर्ने रहेछ होइन, अर्काको मुख ताकेर बस्नु हुँदैन रहेछ, हामीले आफै गर्दाखेरि हुने रहेछ त होइन। तपाईँको हामी आफै खट्यौँ, खटेर यत्रो संरचनाहरू निर्माण भयो, धरानमा पार्कहरू बन्ने, ड्रेनहरू कुलोहरू बनियो होइन। यो कोकाको पानी दुई दुई पटक तपाईँको असम्भव भनेर हिजोको दिनमा 30-35 वर्ष अगाडि छोडेको कुराहरू होइन हामीले पसिना बगाएर श्रमदान गरेर लिएर आयौँ भनेपछि गर्दा हुने रहेछ भनेर चेतनाको विकास चाहिँ नगर प्रमुखज्यूले गरिदिइसकेपछि होइन अब देशैभर पनि यो विकास चाहिँ अहिले सुरुवात पनि भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ आज शनिबार हामी श्रमबार भन्छौँ होइन, धरानमा मात्र श्रमदान भइरहेको छैन यति बेला। श्रम संस्कृतिको विकास चाहिँ अहिले नेपाल अधिराज्यभर नै भइरहेको छ। तपाईँ धनकुटामा हेर्नुहोस् भइरहेको छ, ताप्लेजुङमा हेर्नुहोस् भइरहेको छ, तेह्रथुममा हेर्नुहोस् भइरहेको छ, यहाँ नजिकै तपाईँ उदयपुरमा हेर्नुहोस् भइरहेको छ, इटडी तर्रा पनि भइरहेको छ, झापामा भइरहेको छ, इलाममा भइरहेको छ। अब यसरी चाहिँ देशैभर चाहिँ तपाईँको चाहिँ श्रम संस्कृतिको विकास भइरहेको छ, जसले गर्दा अबको हुने निर्वाचनमा चाहिँ हर्क साम्पाङको टिम श्रम संस्कृति महाश्रम अभियानलाई चाहिँ सपोर्ट गर्नुभयो भने होइन, यदि भोट हालेर जिताउनु भयो भने, देश चलाउन दिनु भने पक्कै पनि विकास सम्भव छ, समृद्धि सम्भव छ, भ्रष्टाचार शून्यमा ल्याउँछौँ। एकदम पोसिबल कुरा हो यो चाहिँ।
भने चुनाव चिन्ह पनि माटो होइन, जुन चाहिँ अब मेयरहरूको साम्बाङज्यू अब धरानमा नरहिकन अब भनौँ न केन्द्र प्रदेशतिर जाँदै हुनुहुन्छ होला सायद होइन। के छ मेयर साहब रहिन्जेलसम्म मात्रै धरानमा श्रमदान रहने हो कि अब मेयर साहब नहुँदा पनि यहाँका जनताहरूले, यहाँका भनौँ न लिडरहरूले काम गर्दै जानुहुन्छ, के छ?
होइन, अब यो त निरन्तर रूपमा चलिरहन्छ। अब मेयर साहब रहने नरहने भन्दा उहाँ त हाम्रो अगुवा हो नि होइन, शीर्ष लिडर्स, उहाँले बाटो देखाइदिनु भइसक्नु भयो क्या। अहिले मैले अघि पनि भने धरानको विभिन्न ठाउँमा अहिले श्रमदान चलिरहेको छ होइन, धरानदेखि बाहिर चलिरहेको छ, तर त्यहाँ त मेयर साहब हुनुहुन्न होइन। यस्तो भइसक्यो श्रम संस्कृतिको प्रभाव गर्दा हुने रहेछ भनेर चाहिँ सन्देश सबैतिर पुगिसकेको छ क्या। हो त्यस्तै यदि मेयर साहब भोलिको दिनमा जितेर केन्द्रमै पुगे पनि होइन, उहाँ धरानमा नरहे तापनि यो श्रम अभियान चाहिँ निरन्तर रूपमा चलि नै रहन्छ क्या। यो कसैको अन्त्य हुँदैन, अभियान भन्ने कुरा कहिले पनि अन्त्य हुँदैन होइन। कार्यक्रम बढी निश्चित समय अवधिको लागि हुन्छ, सञ्चालन हुन्छ, सकिन्छ, तर अभियान निरन्तर रूपमा चलि नै रहन्छ। जसले गर्दाखेरि अब धरान त अझ तपाईँको यो श्रम संस्कृतिको जन्मथलो हो क्या, जन्मथलो नै अनि तपाईँको अन्त्य भएर गयो भने भोलि इतिहासमा कसरी नाम लेख्नु त होइन। हुन त एक चरणको लेखी पनि सकेको छ, तर यहाँबाट चाहिँ सुरुवात भएको जुन कुरा श्रम संस्कृतिको कुरा देशैभर सुरु भइरहेको छ, हामीले त यसलाई चाहिँ निरन्तरता दिइरहनुपर्छ। अब पालो पालो बिस्तारै बिस्तारै अभियन्ताहरू तपाईँको अगुवाहरू पनि होइन, अब तपाईँको हस्तान्तरण पुस्तान्तरण भन्ने कुरा हुन्छ, त्यो कुराहरू गर्दै अगाडि बढ्नुपर्छ। हामीले विभिन्न श्रमको योजनालाई ल्याउँदै नयाँ तरिकाले ल्याउँदै यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने म चाहन्छु।
र अब के छ, श्रम संस्कृति पार्टीले चाहिँ अब आउने चुनावमा 84मा चाहिँ सबै वडाबाट भनौँ न नेतृत्व गर्छ?
अब नेतृत्व रहन्छ रहँदैन भन्ने कुरा चाहिँ जति पनि हामीलाई नजिकबाट होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको छ होइन, टाढाबाट मिडियाको मार्फत पनि हामीलाई हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ हाम्रो कामको मूल्याङ्कन गर्ने हो होइन। हामी स्थानीय तहदेखि लिएर हामी प्रदेश केन्द्र सबैतिर हामी श्रम संस्कृति यो महाअभियानबाट चाहिँ यसपालि उम्मेदवारी हामी चाहिँ खडा चाहिँ गर्छौँ होइन। त्यसो गरिरहँदाखेरि अब श्रम संस्कृतिले लिड गरेको राज्य, श्रम संस्कृतिले लिड गरेको चाहिँ स्थानीय सरकार चाहिँ होइन, पक्कै यो सरकारले चाहिँ काम गर्न सक्छ भन्ने लाग्छ भने चाहिँ सबै क्षेत्रमा चाहिँ अत्याधिक मत दिएर चाहिँ हाम्रो श्रम संस्कृति महाअभियानबाट उठाएको उम्मेदवारहरूलाई जिताइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूलाई चाहिँ यो अभियान श्रम संस्कृति महाअभियानमाथि विश्वास छ भने चाहिँ एकचोटि मौका दिनुहुन्छ कि भन्ने पनि अपेक्षासहित म अनुरोध पनि गर्न चाहन्छु।
अबको आउने चाहिँ 84मा होइन, जुन मेयर आउनुहुन्छ, जुन वडा अध्यक्ष आउनुहुन्छ, जुन मेयरले काम गरेर आउनु भएको छ त्यो रफ्तारमा काम गर्नु सक्नु होला त हाम्रो मेयर जनप्रतिनिधिज्यूहरूले?
अब यस्तो छ, उहाँहरूलाई एकदम चुनौती चाहिँ रहन्छ है, चुनौती चाहिँ रहन्छ। किनभने हामीले अहिले हाम्रो नगर प्रमुखज्यूसँगै हामीले यत्रो सम्झौताहरूले गरेको कामको होइन तुलनामा उहाँले त्यो काम गर्न सक्नुहुन्छ या हुँदैन होइन, उहाँलाई चुनौती चाहिँ छ। र जनताको अपेक्षा पनि फेरि त्यही किसिमको रहन्छ। यत्रो अब लगभग 4 वर्ष पुरा हुन लागिसक्यो, हामी त अब यसमा यो वातावरणमा हामी त भिजिसकेका छौँ होइन। हामीलाई यस्तै खालको चाहिन्छ अबको विकास भनेको त जनतासँग हाम्रो नेतृत्व चाहिँ जोडिनु पर्यो होइन, स्वयं आफै खटिनु पर्यो होइन तपाईँको विकासको कामहरूमा। त्यस्तो त हामी बानी परेका छौँ होइन, तपाईँको सम्पूर्ण धरान नगरवासी बानी परेको छ। र हाम्रो अपेक्षा चाहिँ अब आउने नेतृत्वसँग रहन्छ र त्यसले गर्दा उहाँलाई यो चुनौती छ। जो पनि अब धरान नगर स्थानीय सरकार चलाउनको लागि तयारी अवस्थामा रहनुभएको छ, तपाईँ चाहिँ यो सम्पूर्ण कुराहरूसँग चाहिँ होइन एकदम नजिक भएर चाहिँ आउनुपर्ने हुन्छ। सम्भवतः तपाईँ जुनै दलबाट आउनुहोस् तर श्रम संस्कृतिसँग चाहिँ होइन एकदम नजिक हुनुपर्छ, जोडिनुपर्छ होइन।
जोडिनु पर्यो,
श्रमदानको लागि अब लयमा चाहिँ आउनु पऱ्यो क्या, अब कसरी गर्ने के गर्ने होइन योजना बनाउँदै गर्दा हुन्छ। उहाँलाई एकदम ठुलो चुनौती छ यो चाहिँ, चुनौती छ
एकदम चुनौती छ र गर्नु सक्नु भएन भने पनि तपाईँहरूको जनताहरूको पनि होइन।
होइन। उहाँले त्यो कुराहरू अब गर्नु सक्नुहुन्छ हुँदैन आफ्नो ठाउँमा चाहिँ, तर उहाँले गर्न सकेको खण्डमा हामीले ढकढकाइरहनेछौँ उहाँको ढोका होइन, उहाँलाई सचेत गराइरहनेछौँ। किनभने उहाँको कमी कमजोरी भन्दा पनि उहाँले गर्न सकेको ठाउँमा सच्याउनु चाहिँ सुझाव जस्तो लिनुपर्छ, उहाँले पनि नकारात्मक रूपमा लिनु हुँदैन। त्यसले गर्दाखेरि अहिलेदेखि नै उहाँले चाहिँ यो परिवेशसँग घुलमिल हुँदाखेरि उपयुक्त हुन्छ उहाँलाई चाहिँ।
र अन्तमा देश विदेशबाट हेरिरहने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी निर्वाचित भएर आएदेखि नै अहिले उहाँहरू सबैजनाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न तरिकाले चाहिँ साथ सहयोग समर्थनले गर्दा हामी यो 4 वर्ष पुरा गरिसकेका छौँ। धरान नगरदेखि लिएर अन्य विभिन्न ठाउँमा पनि हाम्रो श्रमदानले एउटा प्रभावकारी भूमिका निर्वाह गर्दै राम्रो सन्देश दिन सकेको छ। अब यो श्रम संस्कृति जुन चाहिँ थियो धरानबाट सुरुवात भएको, धरानबाट जन्म भएको जुन चाहिँ थियो, अब यसले चाहिँ राज्यको पनि नेतृत्व गर्नुपर्छ भनेर एउटा श्रम संस्कृति पार्टी भनौँ, हामी चाहिँ यसलाई विशेष गरी श्रम संस्कृति महाअभियान भनेर भन्ने गर्छौँ, दर्ता भइसकेको छ। यदि तपाईँहरू चाहिँ अब धरान मात्र सीमित नभएर नेपाल अधिराज्यभर नै विकास समृद्धिको लागि होइन, तपाईँको हक हितको लागि र यो माटोसँग जोडेर काम गर्नुपर्छ। अबको विकल्प चाहिँ माटो नै हो, श्रम नै हो भन्ने लाग्छ भने अब आउने निर्वाचनमा चाहिँ हामीले होइन स्थानीयदेखि लिएर प्रदेश केन्द्र जुन जुन ठाउँमा हाम्रो उम्मेदवारीहरू जिताइदिनु उठाउँछौँ होइन, उहाँहरू सम्पूर्णलाई अत्याधिक मत दिएर जिताइदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दै फेरि अन्त्यमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, thank you, धन्यवाद।